الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين، نبينا محمد وعلى آله وصحبه أجمعين، أما بعد। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। 12वां पाठ, हदीस नम्बर 12, मानिसमाथि साथीहरूको प्रभाव। यस पाठका भागहरू, यो पाठ 5 भागहरूमा आधारित छ। नम्बर 1, पहिलो भाग हदीसको मूल पाठ, दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या, तेस्रो भाग हदीसका रावीको परिचय, चौथो भाग हदीसको शाब्दिक अर्थ, पाँचौं भाग हदीसबाट प्राप्त हुने महत्त्वपूर्ण शिक्षाहरू। पहिलो भाग हदीसको मूल पाठ। عن أبي موسى الأشعري رضي الله عنه قال: قال رسول الله صلى الله عليه وسلم: مثل الجليس الصالح والسوء كحامل المسك ونافخ الكير، فحامل المسك إما أن يحذيك وإما أن تبتاع منه وإما أن تجد منه ريحا طيبة، ونافخ الكير إما أن يحرق ثيابك وإما أن تجد ريحا خبيثة। متفق عليه। हजरत अबू मूसा अशअरी रज़ियल्लाहु अन्हु भन्नुहुन्छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले भने, राम्रो साथी र खराब साथीहरूको उदाहरण अतर बेच्ने र लोहारको जस्तो हो। अतर बेच्नेको साथले तिमीलाई दुई मध्ये कुनै एक लाभ अवश्य हुनेछ। या त तिमी अतर किन्न छौ वा कम्तीमा उसबाट मिठो सुवास पाउनेछौ, तर लोहारको भट्टी भने तिमीलाई जलाउन सक्छ वा कम्तीमा तिमी दुर्गन्धित गन्ध महसुस गर्नेछौ। बुखारी र मुस्लिम। दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या। अल्किर मिठो मोटो छालाबाट बनेको आगोमा फुक्ने उपकरण। युहसीका, यसको अर्थ हो अतर बेच्नेले तिमीलाई अतर लगाउन दिन्छ। तेस्रो भाग हदीसका रावी को परिचय। हजरत अबू मूसा अब्दुल्लाह बिन कैस बिन मुस्लिम अशअरी रज़ियल्लाहु अन्हु इस्लामका एक प्रसिद्ध र ख्यातिप्राप्त सहाबी हुनुहुन्छ। उहाँ कुफाको गभर्नरको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। उहाँको निधन वफात हिजरी 50औं वर्षमा भएको थियो। चौथो भाग हदीसको संक्षिप्त अर्थ। यस हदीसबाट प्रमाणित हुन्छ कि असल र राम्रो चरित्र भएका व्यक्तिहरूसँगको सङ्गतले मानिसलाई सफल र धर्मपरायण बन्न सहयोग पुर्याउँछ, किनभने एक व्यक्तिको पहिचान प्रायः उसको साथीसँग सम्बन्धित हुन्छ। त्यसै गरी खराब मानिसहरूको सङ्गतले एक असल मानिसलाई पनि बिगार्न सक्छ। यही कुरालाई बुझाउनका लागि रसुल सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट उदाहरण प्रस्तुत गर्नुभएको छ। पाँचौँ भाग, हदिसबाट प्राप्त केही महत्त्वपूर्ण शिक्षा। नम्बर 1, इस्लाम आफ्ना अनुयायीहरूलाई यो शिक्षा दिन्छ कि उनीहरूले राम्रो व्यक्तिहरूको बैठक र सङ्गत राख्नुपर्छ। नम्बर 2, मानिसले आफ्ना साथीसँग उनीहरूको असल र खराब दुवै स्वभावको प्रभाव लिन्छ। नम्बर 3, राम्रो मानिसहरूको सङ्गत रोज्नमा विशेष ध्यान दिनुपर्छ। नम्बर 4, राम्रो र धर्मपरायण व्यक्तिहरूसँगको सङ्गतले मानिसलाई असल कार्यहरूमा सहयोग पुर्याउँछ र खराब कार्यहरूबाट सचेत गराउँछ। नम्बर 5, मुसलमानले त्यस्ता मानिसहरूसँग मित्रता गर्नबाट सावधानी अपनाउनु पर्छ जो नमाज नपढ्ने वा पापपूर्ण कार्यहरूमा संलग्न हुने गर्छ। प्रश्नहरू र अभ्यास। प्रश्न नम्बर 1, तपाईँ सल्लल्लाहु अलैहि वसल्लमको यो वचन मसलुल जलीस सालिह वस्सु कहामिलिल मिस्क व नाफिखिल कीर का रावी को हुन्? अब्दुल्ला बिन अब्बास रज़ियल्लाहु अन्हुमा, अब्दुल्ला बिन अमर रज़ियल्लाहु अन्हुमा, अबू मूसा अशअरी, अब्दुल्ला बिन कैस रज़ियल्लाहु अन्हु। प्रश्न नम्बर 2, हदीसका शब्द नाफिखुल कीर बाट कुन पेशा जनाएको हो? नम्बर 1 जल्लाद, नम्बर 2 लोहार, नम्बर 3 मोची। प्रश्न नम्बर 3, यो हदिसले यो कुरा पुष्टि गर्छ कि मानिस आफ्नो साथीहरूको माध्यमबाट चिन्छ। सही गलत? 13वां पाठ, हदिस नम्बर 13, जिब्रो र हातलाई सीमाभन्दा बढी बढ्न नदिनु। यो पाठ 5 भागीयमा विभाजित छ। पहिलो पाठ हदिसको मूल पाठ, दोस्रो केही कठिन शब्दहरूको व्याख्या, तेस्रो हदिसका रावीको परिचय, चौथो हदिसको संक्षिप्त कार्य अर्थ, पाँचौँ हदिसबाट प्राप्त महत्त्वपूर्ण शिक्षा। पहिलो भाग हदिसको मूल पाठ, हदिस नम्बर 13, जिब्रो र हातबाट अरूलाई सुरक्षित राख्नु। عن أبي موسى الأشعري قال قلت يا رسول الله أي الإسلام أفضل؟ قال من سلم المسلمون من لسانه ويده। अबु मुसा अल अशरी रज़ियल्लाहु अन्हु भन्नुहुन्छ, मैले सोधे, हे अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम, इस्लाममा कुन काम सबैभन्दा उत्तम हो? तब रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यो व्यक्ति जसको जिब्रो र हातबाट अरू मुस्लिमहरू सुरक्षित रहन्छन्। यस हदिसलाई इमाम बुखारी र मुस्लिमले रवायत गरेका छन्। दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या। सबैभन्दा राम्रो इस्लाम कुन हो? यसको अर्थ इस्लाममा यस्तो कुन कार्य हो जसबाट सबैभन्दा बढी फाइदा प्राप्त हुनेछ? तेस्रो भाग हदिसबाट रावीको परिचय। हजरत अबू मुसा अब्दुल्ला बिन कैस बिन मुसा मुस्लिम अशारी रज़ियल्लाहु अन्हु प्रख्यात र प्रसिद्ध सहाबी हुनुहुन्छ। उहाँ कुफाको गभर्नर पनि रहनु भएको थियो र उहाँको मृत्यु हिजरी 50 मा भएको थियो। चौथो भाग, हदिसको सरल अर्थ। यस हदिसमा जिब्रो र जिब्रो जोगाउन सिकाएको छ। एक मुस्लिमले अर्को मुस्लिमलाई कुनै कुरा वा बोलीले दुख नदिनु धेरै महत्त्वपूर्ण कुरा हो। हदिसमा जिब्रोको खास गरी कारणले उल्लेख गरेको छ कि किनभने कि जिब्रो मुटुको कुरा बाहिर ल्याउँछ। त्यसै गरी हदिसमा हातको पनि हिफाजत गर्नु भनिएको छ, किनभने धेरै कामहरू हातबाट गरिन्छन्। यो हदिसले यो पनि बताउँछ कि अरूको हक नजायज रूपमा लिनु, चाहे त्यो हातले होस् वा कुनै चालाकीले, त्यो पनि गलत हो। पाँच भाग, हदिसबाट सिक्ने केही महत्त्वपूर्ण कुरा। नम्बर 1, अरूको हक खोस्नु, चोरी गर्नु या धोका दिनु हराम छ, चाहे त्यो कुरा सानो हो नै किन नहोस्। नम्बर 2, सबैभन्दा असल मुस्लिम त्यो हो जसबाट अरू मुस्लिमहरू सुरक्षित महसुस गर्छन्। नम्बर 3, कुनै एक मुस्लिमलाई गाली गर्नु पनि हराम छ। नम्बर 4, कसैले मन नपाउने कुरा अरूको अगाडि भन्नु जसले उनलाई दुख दिन्छ, त्यो पनि गलत हो। नम्बर 5, यस्तो कुरा नफैलाउनुहोस् जसले दुई साथी बीच झगडा वा दुश्मनी ल्याउँछ। प्रश्न र अभ्यास। हदिस पुरा गर्नुहोस्। عن أبي موسى الأشعري رضي الله عنه قال قلت يا رسول الله قال من سلم المسلمون من لسانه ويده। अबु मुसा अल अशरी रज़ियल्लाहु अन्हुबाट रिवायत छ कि मैले भने, अल्लाहका रसुल, यहाँ खाली जग्गा पुर गर्नुहोस्। उहाँले भन्नुभयो, मुसलमानहरू त्यो मानिसहरूबाट सुरक्षित छन् जसको जिब्रो र हातबाट उनीहरूलाई कुनै नोक्सान नपुग्छ। अब तलका मध्ये कुन प्रश्न सही छ? इस्लाममा सबैभन्दा राम्रो को हो? इमानमा सबैभन्दा राम्रो को हो? मुसलमानहरूमा सबैभन्दा राम्रो को हो? प्रश्न नम्बर 2, हजरत अबु मुसा अल अशरी रज़ियल्लाहु अन्हुको पुरा नाम के हो? अब्दुल्ला बिन कैस, अब्दुल्ला बिन सख, कैस बिन मुस्लिम अशरी। प्रश्न नम्बर 3, रसुल सल्लल्लाहु अलैहि वसल्लमले विशेष रूपमा जिब्रो र जिब्रोको उल्लेख किन गर्नुभयो? किनभने धेरै काम जिब्रोबाट गरिन्छ। किनभने जिब्रो मानिसको मनको कुरा देखाउने मध्येको हो। नम्बर 3, दुई उत्तर सही छन्। पाठ नम्बर 14, हदिस 14, हुस्नुल खुल्क। यस पाठका भागहरू: पहिलो भाग हदिसको मूल पाठ, दोस्रो केही गाह्रो शब्दहरू, तेस्रो हदिस सुनाउने सहाबीको परिचय, चौथो हदिसको संक्षिप्त अर्थ, पाँचौँ हदिसबाट सिक्ने केही महत्त्वपूर्ण कुराहरू। पहिलो भाग, हदिस नम्बर 14। عن أنس رضي الله عنه أن النبي صلى الله عليه وسلم قال: لا يؤمن أحدكم हत्ता युहिब्बु लिअखीहि मा युहिब्बु लिनफ्सिहि। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तपाईहरूमा कोही पनि त्यस समयसम्म साँचो पूर्ण इमानदार मोमिन हुन सक्दैनन् जबसम्म ऊ आफ्नो मुस्लिम दाजुको लागि पनि त्यही कुरा मन नपुर्याउँदैन जुन ऊ आफूका लागि मन पुर्याउँछ। यो हदिस इमाम बुखारी मुस्लिमले रिवायत गर्नुभएको छ। दोस्रो भाग, केही कठिन शब्दहरूको व्याख्या। ला युमिनु अहदुकुम, तपाईहरूमा कोही पनि पूरा इमानवाला हुन सक्दैन। तेस्रो भाग, हदिस सुनाउने सहाबीको परिचय। हजरत अनस बिन मालिक रज़ियल्लाहु अन्हु, उहाँ रसुल सल्लल्लाहु अलैहि वसल्लमका सेवक खादिम हुनुहुन्थ्यो। उहाँले धेरै धेरै हदिसहरू रिवायत गर्नुभएको छ। चौथो हदिस संक्षिप्त छोटो अर्थ। यो हदिसले एक कुरा बताउँछ कि एक मुसलमानले अरू मुसलमान भाइको लागि सधैँ राम्रो कुन कुरा नै चाहनु पर्छ। जसरी आफूका लागि कुनै चिजको इच्छा गर्छ, जस्तै इच्छा आफ्ना मुस्लिम भाइका लागि पनि गर्नुपर्छ, चाहे त्यो सामान्य कुरा होस् वा अर्थपूर्ण इज्जत इमान कुरा हो। चाहे त्यो सामान्य कुरा होस् वा अर्थपूर्ण कुरा। यो हदिसले यो कुरा पनि बताउँछ कि जो मानिस हकदार छ उसलाई उसको हक पुर्याउनु पर्छ। यो हदिसले निम्रता र विनम्रता अपनाउन पनि सिकाउँछ। हदिसमा बताएको साँचो प्रेम त्यो त्यसबेला मात्र पुरा हुन्छ जब मानिसले घमण्ड, डाहा, धोखा, रिस, कुप्रसन्नता र मिलावट छोडिदिन्छ। पाँचौँ भाग, हदिसबाट सिकाइने केही महत्त्वपूर्ण कुरा। पुरा इमान त्यो बेला हुन्छ जब एक मुस्लिमले अरू सबै मुस्लिमहरूका लागि त्यही राम्रो कुरा चाहन्छ जुन ऊ आफै लागि चाहन्छ र उसलाई ऊ आफूका लागि नराम्रो ठान्छ त्यो अरूको लागि पनि नचाहोस्। डाह, नम्बर 2, डाह र रिस, घृणा, यो दुवै कुराले इमानमा कमजोरी ल्याउँछ र मानिसको साँचो प्रेम र भलाइ प्राप्तिको चाहना घटाउँछ। नम्बर 3, एउटा मुस्लिमको आफ्नो मुस्लिम आफ्नो भाइतिरको साँचो प्रेम यो हो कि उसले उसलाई राम्रो कुराको सल्लाह दियोस् र उसमाथि कहिल्यै अन्याय नगरोस्। नम्बर 4, मानिसले आफूलाई अहङ्कारबाट बचाउनु पर्छ, अर्थात् यस्तो नसोचोस् कि सबै फाइदाको हकदार केवल ऊ आफै हो। प्रश्न र अभ्यास। हदिस पुरा गर्नुहोस्। अन अनस रज़ियल्लाहु अन्हु अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल ला युमिनु अहदुकुम हत्ता युहिब्बु, यहाँ खाली ठाउँ पुरा गर्नुहोस्। अल खैर हुब्बु लिनफ्सिहि अल्लाह व रसूलिहि अक्सर मिन नफ्सिहि ला लिअखीहि मा युहिब्बु लिनफ्सिहि। प्रश्न नम्बर 2, हदीस का शब्द ला युमिनु अहदुकुम को मतलब यो हो कि यस्तो व्यक्ति काफिर र मुर्तद हुन्छ, सही गलत? मानिसले आफ्नो प्रश्न नम्बर 3, मानिसले आफ्नो मुस्लिम भाइको लागि कुन कुन कुरामा त्यही कुरा चाहनुपर्छ जुन ऊ आफूको लागि चाहन्छ? केवल भौतिक कुराहरूमा, केवल अर्थपूर्ण कुराहरूमा, दुवै उत्तर सही हो। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।